खामेनी हत्याको बदलाका लागि ट्रम्पसहित विदेशी नेताको सूची सार्वजनिक। इरानको रूढिवादी पत्रिका हमसहरीले दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्याको बदलाका लागि लक्षित गरिने भन्दै अमेरिकी, इजरायली तथा युरोपेली नेताको नाम समेटिएको सूची सार्वजनिक गरेको छ। गत फेब्रुअरी 28मा अमेरिकी इजरायली आक्रमणमा खामेनीको मृत्यु भएपछि उनका छोरा तथा उत्तराधिकारी मोस्तफा खामेनीले बदला लिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसै साता सम्पन्न अन्त्येष्टिपछि जारी आफ्नो पहिलो सन्देशमा मोस्तफाले भने, बदला लिनु हाम्रो राष्ट्रको चाहना हो र यो आवश्यक कार्यान्वयन हुनेछ। उनले सूचीमा रहेका व्यक्तिले आफ्नो ओछ्यानमै शान्तिपूर्ण मृत्युको अपेक्षा गर्न नसक्ने चेतावनी दिएका छन्। तेहरान महानगरपालिकाको स्वामित्वमा प्रकाशित हमसहरी पत्रिकाले शनिबार राति आफ्नो अनलाइन संस्करणमा मोस्तफाको उक्त भनाइसँग 13 विदेशी नेताको तस्बिर समावेश गरिएको इन्फोग्राफिक सार्वजनिक गरेको हो। यद्यपि सर्वोच्च नेताको सन्देशमा लक्षित व्यक्तित्वको सूची तयार गरिएको उल्लेख भए पनि कुनै नाम सार्वजनिक गरिएको थिएन। पत्रिकाले सार्वजनिक गरेको सूचीलाई इरानी सरकार वा अन्य आधिकारिक निकायले अनुमोदन गरेको संकेत पनि छैन। उक्त सूची पत्रिकाको आइतबारको मुद्रित संस्करणमा समावेश गरिएको छैन। इन्फोग्राफिकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, बेलायती प्रधानमन्त्री कियर स्टार्मर, अमेरिकी विदेश मन्त्री मार्को रुबियो, रक्षा मन्त्री पिट हेगसेथ, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनी तथा जर्मनीका चान्सलर फ्रेडरिक मर्ज लगायतका नेता समावेश छन्। युद्धका क्रममा इरानले युरोपेली मुलुकले आफ्नो भूमिमाथि भएका आक्रमणको निन्दा नगरेको तथा अमेरिकी सैन्य विमानलाई आफ्नो हवाई क्षेत्र प्रयोग गर्न दिएर आक्रमणमा सहयोग पुर्याएको आरोप लगाउँदै आएको छ। समाचारका अनुसार मोस्तफा खामेनी युद्ध सुरु भए यता सार्वजनिक रूपमा देखा परेका छैनन्। उनका पिता मारिएको आक्रमणमा उनी पनि घाइते भएको बताइएको छ।